दण्डवत अर्पण गर्दै नेपाल आमाको सुपुत्री, जसले नेपाललाई राष्ट्र गौरव प्रदान गर्नुभयो र जो जगत जननी हुनुहुन्छ, जासु अंश उपजै गुण खानी अगणित लक्षित उमा ब्रह्मानी, जसको कृपाले अगणित उमा लक्ष्मीहरू प्रकट हुन्छन् र जसको स्मरण मात्रले पनि हाम्रो हृदय अत्यन्त पवित्र हुन्छ, निर्मल हुन्छ। यस्तो नेपाल भूमिको छोरी जगत जननी श्री सीता माताजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै यस कलिकालको, यस कलियुगको साक्षात देवता कसलाई मानिन्छ भन्नुहोस् त? हनुमानजी। हनुमानजी राम नाम रसिक हुनुहुन्छ। उहाँलाई श्री राम नाम अत्यन्त प्रिय छ र जहाँ जहाँ राम नाम कीर्तन हुन्छ, जहाँ राम राम कथा हुन्छ, त्यहाँ स्वयं हनुमानजी पुग्नुहुन्छ र भक्तको सङ्कटलाई तत्काल दूर गर्नुहुन्छ। यस्तो श्री हनुमानजी महाराजजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै भोले बाबा जो अत्यन्त दयालु हुनुहुन्छ, अत्यन्त कृपालु हुनुहुन्छ र उहाँको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै आचार्यजन रामानन्दाचार्य सम्प्रदायका आचार्य रामानन्दाचार्यजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गरेर पूज्य गुरुदेव भगवान प्रातः स्मरणीय परम पूजनीय नाडी विशारद आयुर्वेदाचार्य शक्तिपाताचार्य महायोग साधनाको मर्मज्ञ जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित महायोगी सिद्ध बाबा श्री सद्गुरुदेवको चरणारविन्दमा पनि म कोटि प्रणाम अर्पण गर्न चाहन्छु र यस महान कार्यको संकल्पकर्ता जसले यो दिव्य आयोजना गर्नुभयो, संकल्प गर्नुभयो, पूज्य महाराजजी श्री विजय कृष्णमूर्तिजी महाराजजीलाई पनि म नमन गर्न चाहन्छु। साथै उहाँको सम्पूर्ण समूह जो यो कार्यक्रमलाई दिव्य भव्य बनाउन लाग्नु भएको छ, उहाँहरूलाई पनि साधुवाद दिन चाहन्छु। मिडियाको मार्फतबाट हामीलाई यहाँ प्रसारण गरेर देशमा मात्र नभएर विदेशमा पनि यो राम कथा पुर्याउन सहायता गर्नुहुने सम्पूर्ण मिडिया बन्धुजनहरूलाई पनि म यस व्यासपीठबाट नमन गर्न चाहन्छु। साथै यस राम कथामा सुमधुर ध्वनिको माध्यमबाट साथ दिनुहुने सम्पूर्ण यहाँ कलाकारहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार जनहरूमा लगायत आञ्जनेय युवा समूहको सखीहरू र ब्रजवासी बन्धु सबैलाई पनि म नमन गर्न चाहन्छु। साथै यहाँ माइकको सेवा गर्नुहुने हाम्रो यता दाईहरू हुनुहुन्छ, उहाँहरूलाई पनि नमन गर्न चाहन्छु। र छुटपुट जो जति हुनुहुन्छ, जो सेवामा लाग्नु भएको छ, उहाँहरू सबैजनालाई यस व्यासपीठबाट नमन गर्दै उपस्थित सम्पूर्ण आमा बुबा सानो सानो भाइ बहिनीहरूलाई पनि देखेको छु। भाइ बहिनीहरूलाई विशेष प्रेम र सम्पूर्णलाई म एकै साथमा दुई हात जोडेर सिया राम माया सब जग जाने। सबैजनालाई दुई हात जोडेर म नमन गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु र हजुरहरूको आशीर्वाद माग्न चाहन्छु। आमा बुबा हजुरहरू सबै आरामै हुनुहुन्छ नि? एकचोटि आरामै हुनुहुन्छ भने हात उठाएर भन्नुहोस् त, जय श्री राम, जय श्री राम। शिवजीको अहेतु कृपाको फलस्वरूप आज हामी भोले बाबाजीकै गोदमा बसेर, उहाँकै सानिध्यमा बसेर दिव्य श्रीराम कथा श्रवण गरिरहेका छौँ। वास्तवमा हामी कति भाग्यशाली छौँ प्रिय भक्तजनहरू। म थुप्रै विदेशको यात्रा गर्ने क्रममा श्रद्धालु भक्तजनहरूले मलाई भन्ने गर्नुहुन्थ्यो, आप तो नेपाल भूमि से है जहाँ पशुपतिनाथ भगवान है, हमको भी एक बार पशुपतिनाथ का दर्शन करना है। हम केदारनाथ गए थे, पर कहा गया है कि केदारनाथ जाने पर भी अगर पशुपतिनाथ नहीं जाते हैं तो हमारा व्रत, हमारा तप पूर्ण नहीं होता है, इसलिए हमको भी पशुपतिनाथ का आशीर्वाद चाहिए। उहाँहरूले जब यस्तो अभिव्यक्ति दिइरहनु भएको थियो तब मेरो हृदय गदगद भइरहेको थियो। किन? किनकि हामीले त यहाँ स्वयं शिवजीकै, भोलेजीकै गोदमा बसेर राम कथा श्रवण गरिरहेका छौँ, जसलाई जीवनमा एक पटक मात्रै पनि पशुपतिनाथ गएर दर्शन गर्न पाए हुन्थ्यो भनेर प्रार्थना गरिरहनुहुन्छ। आज हामी त्यही बसेर शिवजीको अत्यन्त प्रिय राम कथालाई श्रवण गरिरहेका छौँ। शिवजी स्वयं माता पार्वतीसँग भन्नुहुन्छ, पार्वती, मलाई राम कथा अत्यन्त प्रिय छ र जहाँ जहाँ राम कथा हुन्छ त्यहाँ त्यहाँ म पुग्छु, किनकि मलाई राम कथासँग अत्यन्त प्रिय छ। उमा कहूँ मैं अनुभव भजन जगत सब सपना। उमा कहूँ मैं अनुभव अपना। हरि भजन जगत सब सपना। भोले बाबा माता पार्वतीसँग भन्नुहुन्छ, उमा, बिना राम कथा हामीलाई सत्य के हो थाहा हुँदैन, हाम्रो यो मनुष्य जीवनको लक्ष्य के हो थाहा हुँदैन, म के को लागि यहाँ आएँ र मैले प्राप्त गर्नुपर्ने चिज के हो, मैले प्राप्त गर्नुपर्ने वस्तु के हो, त्यसको हामीलाई बोध हुँदैन। त्यस कारणले गरेर यो राम कथाको माध्यमबाट हामीले हाम्रो प्रयोजन थाहा हुनुपर्दछ। भनिएको छ कि बडे भाग मानुष तन पावा, सुर दुर्लभ सब ग्रन्थ निगावा। जब भगवानको अहेतु कृपा हुन्छ नि प्रिय भक्तजनहरू, अनि मात्र हामीलाई यो अनमोल मनुष्य शरीर प्राप्त हुन्छ। अनेकौं जन्ममा भट्किँदै भट्किँदै कति दुःख पाएपछि भगवानले कृपा गरेर भन्नुहुन्छ, अब मनुष्य शरीर प्राप्त गरेर तिमीले मलाई प्राप्त गर। किनकि मनुष्यसँग त्यस्तो चेतना छ जुन चेतनाबाट भगवानको सुमिरन गर्न सक्दछ, भगवानको भजन गर्न सक्दछ। आजसम्म के हजुरहरूले कहिले सुन्नुभएको छ त कुनै हात्तीले भजन गर्यो भनेर? छ कि छैन? कहिले सुन्नुभएको छ कुनै अन्य जनावरले भगवानको भजन गर्यो भनेर? मनुष्यसँग मात्रै यस्तो सामर्थ्य हुन्छ भगवानलाई सुमिरन गर्ने, भगवानलाई स्मरण गर्ने। प्रिय भक्तजनहरू, आहार निद्रा भय मैथुनं च समानेतत् पशुभिः नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मैहिणा पशुभिः समानेन। भनिएको छ आहार, निद्रा, भय, मैथुन यी सबै त जनावरले पनि गरिरहेका हुन्छन् र जनावर र मनुष्यमा भिन्नता कसरी हुन्छ त भन्दा जब उसले भगवानको भजन गर्छ। यदि हामी केवल खानु पिउनु सुत्नुमा मात्रै आफ्नो जीवन बिताउँछौँ भने हामी मनुष्य कहलाउँदैनौँ। हाम्रो वेदले पनि भनेको छ, हाम्रो शास्त्रले पनि भनेको छ, मनुर्भव, यानि कि पहिले मनुष्य बन। त हामीले केवल खाएर पिएर मात्रै मनुष्य भइँदैन। मनुष्य बन्नको लागि हामी धर्मपरायण हुन अत्यन्त आवश्यकता छ र यो राम कथाको माध्यमबाट हाम्रो जीवनको लक्ष्य के हो, हामीले प्राप्त गर्नुपर्ने वस्तु के हो, यो सत्यता शिवजीले यहाँ पार्वती मातालाई भन्नुहुन्छ कि सतहरि भजन जगत सब सपना। हामीले हामीलाई आफूले आफूलाई जिज्ञासा गर्नुपर्दछ, म को हुँ, के को लागि हुँ, कहाँबाट आएको, कहाँ जाँदैछु, छ। र यो अनमोल मनुष्य शरीरको हरेक अङ्गको प्रयोजन भनेको नै परमात्मासँग जोडिनु हो, भगवानसँग जोडिनु हो। यो नेत्र भगवानको दर्शन गर्नको लागि प्राप्त भएको हो। यो कान भगवानको कीर्तन, भगवानको भजन सुन्नको लागि प्राप्त भएको हो। यो मुखारविन्द, यो मुख हामीलाई भगवानको भजन गाउनको लागि प्राप्त भएको हो। त्यसैले हामीले केही शुभ कार्य गर्नु पूर्व स्वस्ति वाचन गर्छौँ र भन्छौँ, भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येम क्षभिर्जजत्राः स्थिरैरङ्गै तुष्टुवागुं सस्तनूभिर्व्यशेमहि देवहितं जदायुः भन्ने गर्छौँ, प्रार्थना गर्छौँ केही शुभ कार्य गर्नु पूर्व कि यो कानद्वारा केवल सुन्न पाइयोस्, यो मुखद्वारा केवल शुभ कुरा मात्रै बोल्न पाइयोस्, यो नेत्रद्वारा केवल राम्रो मात्रै देख्न पाइयोस्। यस्तो प्रार्थना हामीले दिनहुँ गरिरहनु पर्दछ। प्रिय भक्तजनहरू, प्रार्थनामा धेरै ठुलो शक्ति हुन्छ। त्यसैले आफ्नो मनलाई निर्मल बनाउनको लागि, आफ्नो मनलाई विकार रहित बनाउनको लागि प्रार्थना गर्ने गरिन्छ। यहाँ गोस्वामी तुलसीदासजी पनि विनय पत्रिकाको मार्फतबाट प्रार्थना गर्दै भन्नुहुन्छ कि हे जिह्वा, हे रसना, किन तिमीले भगवानको नाम भज्दैनौ? यो अनमोल मनुष्य शरीर पाएर एक पटक त भगवानको नाम सुमिरन गर भन्ने यस्तो भाव यहाँ प्रकट गर्नुहुन्छ। आउनुहोस्, हामी पनि भजनको माध्यमबाट श्रवण गरौँ।
श्रद्धेय श्रद्धालु भक्तजन, हाम्रो बीचमा अत्यन्त लोकप्रिय गायिका, जसले गायनको माध्यमबाट लाखौं करोडौं जनको मन जित्न सफल, जसका हरेक गीत लोकप्रिय छन्, हरेकको हृदयलाई पगाल्न सक्ने खालको क्षमता छ, उहाँका मुखारबिन्दबाट आज हामी भजन पनि सुन्छौँ। हाम्रो बीचमा इन्दिरा जोशीको आगमन छ। एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान, यसलाई ससम्मान विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा म आसन गर्नको लागि आग्रह गर्दछु। एउटा जोरदार ताली सम्मान। र सँगसँगै शास्त्रीय सङ्गीतको अत्यन्तै छुट्टै महत्त्व र भाव रहन्छ। यति बेला हाम्रो बीचमा शास्त्रीय गायिका तितिक्षा राजको आगमन छ।
दक्षिण सबै ठाउँबाट उपस्थित हुनुभएका भक्तजनहरूलाई मेरो बुद्ध लामाको तर्फबाट नमस्कार। लसो फ्याफुल्ला टसिदेले जो जो लुप्पा सेवारो। मैले आज खास म त्यति बोल्नु पर्छ भन्न आएको होइन कि मैले हिजो अस्तिदेखि नै यो प्रारम्भ हुनुभन्दा अगाडिदेखि नै विभिन्न सञ्चारले चाहिँ कोटी होम गर्नु अयोग्य हो, अयोग्य हो भन्ने कुराहरू सुनेर मेरो मन खुल्दुली भएपछि म ज्योतिष शास्त्रको नाताले मैले पनि ज्योतिष हेरेँ। ज्योतिष हेर्दाखेरिमा जहाँसम्म यो पञ्चाङ्गन अयोग्य हो, यो राम्रो होइन, यो कोटी होम गर्नु राम्रो होइन भन्ने किसिमको कुराहरू मैले धेरै सुनेँ। त्यसैले गर्दा म पनि बौद्ध ज्योतिष शास्त्र पढेको हुनाले मैले धेरै अध्ययन गरेँ। अर्धखेरमा तपाईँको खास के रहेछ भनेदेखि यो श्रावण महिनामा चाहिँ तपाईँको नागको टाउको चाहिँ कतापट्टि हुँदो रहेछ भनेदेखि उत्तरपट्टि रहेछ। जब तक पृथ्वीमा ब्रह्माण्डमा तपाईँको नागको बसाइ, नागको आकार पत्ता लगाउँछ, त्यसभित्रमा चाहिँ तपाईँको हामीले कुनै पनि आध्यात्मिक कार्य गर्नुमा कुनै पनि बाधा अडचन आउँदैन भन्ने चाहिँ छ। किनभने नाग तपाईँको शिवको पनि गहना हो। अब जस्तै नाग तपाईँको बुद्धिज्ममा नागलाई यति धेरै सम्मान गरिन्छ कि बुद्धिज्ममा, त्यसैले गर्दा यो सनातन संस्कृति हिन्दू धर्म पनि नागलाई अति सम्मान गर्छ, धेरै पावरफुल हो। भनौँ भने तपाईँको नागलाई बुद्धिज्मको हरेक अध्याय सुरु हुँदाखेरि अध्यायभन्दा अगाडि नागको तपाईँको त्यो लेखेको हुन्छ। बुद्धिस्टहरूले हेर्नुहोस्, हरेक अध्यायको अगाडि पहिला नागको त्यो साइन लेखेर मात्रै शब्द लेखेको हुन्छ बुद्धिज्ममा। त्यति महत्त्वपूर्ण मान्छ बुद्धिज्ममा नागलाई। र अहिले यो असार र श्रावण महिनामा चाहिँ नागको तपाईँको शिर चाहिँ उत्तर दिशामा छ र उत्तर दिशापट्टि नागको शिर भएपछि दक्षिण दिशापट्टि बसेर यो जुन कार्य गर्दाखेरि, आध्यात्मिक कार्य गर्दाखेरिमा कुनै पनि बाधा अडचन आउँदैन भनेर भने सबैको। त्यसैले गर्दा विभिन्न मान्छेहरूले विभिन्न संसारले चाहिँ यो यस्तो गरेको हो, त्यस्तो गरेको हो, यो चाहिँ हुँदैन होइन भन्ने भएछ। अनि मैले चाहिँ हामी बुद्धिज्मबाट, हामी नेपालको तामाङ हिमाली बुद्धिज्मबाट चाहिँ म पनि एउटा पण्डित भएको हुनाले, तपाईँको ज्योतिष शास्त्रको पण्डित भएको हुनाले यो तपाईँको चाहिँ अवैधानिक छैन, वैधानिक हो भन्न आएको हो। हाम्रो तर्फबाट यो कोटी होम तपाईँको वैधानिक हो। किन वैधानिक भने तपाईँको जस्तै चन्द्रशास्त्रमा पढ्ने जुन यो पण्डित शास्त्र छ, ज्योतिष शास्त्र, चन्द्रशास्त्रको हाम्रो हिन्दूले पढ्छ, सूर्यशास्त्रमा बनेको जुन ज्योतिष शास्त्र, हामी बुद्धिस्टले चन्द्रशास्त्रमा बनेको ज्योतिष शास्त्र पढ्छ। यो दुवै शास्त्रमा के भन्छ भने तपाईँको श्रावण महिना।
तिम्रै गुणगान गाउँछ मेरो बाँसुरी। भोर भयो अब गैयानलाई सब घर शिव पनि अधुरो छन् भनिन्छ है। कसरी फकाउँछन् त कृष्णले? कृष्णले के भन्छन् भने तिमी छौ र त म छु, तिम्रो नाम छैन भने यदि कसैले राधा भन्दैन भने कसैले कृष्ण पनि भन्दैन। त्यसैले हामी भन्छौँ राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण। कसरी फकाउँछन् सुनौ है त। तिमी छौ र कृष्ण हुमा तिम्रै नाम अघि, तिमी छौ र कृष्ण हुमा तिम्रै नाम अघि, तिनौ लोक डुल्ने राधे तिमी सर्वपरि, तिम्रै गुणगान गाउँछ मेरो बाँसुरी। ललिता केशवी वृन्दा विनोदिनी बाल सखी मेरी, राधा राधा मेरो बाँसुरी फर्काइदेऊ। अनि त राधा त प्रसन्न भइहालिन् नि, कृष्ण हुन् होइन, एक अर्काको परिपूरक। अनि राधाले खुसी हुँदै बाँसुरी यसरी कृष्णलाई चाहिँ फिर्ता दिन्छन् है त। बोलो कृष्ण भगवान की, राधा मैया की। गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द
बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो। सबैजना
बोलो हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
सुनेपछि पुनः रामचन्द्रजी बालक स्वरूपमा आउनुहुन्छ र बाल लीला त्यहाँ गर्न लाग्नुहुन्छ, रोदन गर्न लाग्नुहुन्छ। यस्तो परम आनन्द त्यहाँ अयोध्यामा भएको थियो, यसको वर्णन यहाँ गर्नै सकिँदैन। केही समय पश्चात अब त्यहाँ बाल लीला आरम्भ हुन्छ। प्रभु श्री रामचन्द्रजी आफ्नो भाइहरूसँग खेल्दै खेल्दै ठुलो हुँदै हुनुहुन्थ्यो। त्यही समयमा एक दिन भोजनको क्रममा भनिएको छ कि दशरथ राजाले सर्वप्रथम रामजीलाई भोजनको लागि बोलाउनु भयो, तर रामचन्द्रजी त्यहाँ आउनु भएन। किन? किनकि उहाँ चाहनुहुन्थ्यो कि मेरो माताले मलाई भोजनको लागि बोलाउनुहोस्। तर जब कौशल्या माता जानुहुन्छ रामचन्द्रजीलाई भोजनको लागि बोलाउन, तब श्री रामचन्द्रजी आउनुहुन्छ। कसरी? ठुमुक ठुमुक गर्दै भनिएको छ, भोजन करत भोजन करत मोद जब राजा, भोजन करत मोद जब राजा, नहीं आवत तजी बाल समाजा, नहीं आवत तजी बाल समाजा, कौशल्या जब बोलन जाई, कौशल्या जब बोलन जाई, ठुमुक ठुमुक प्रभु चलहि पराई, ठुमुक ठुमुक प्रभु चलहि पराई, भोजन करत बोल जब राजा, भोजन करत बोल जब राजा, नहीं आवत तजी बाल समाजा, नहीं आवत तजी बाल समाजा। भोजनको लागि दशरथजी बोलाउन जानुभयो, तर किन आउनु भएन होला? हजुरहरूले भन्न सक्नुहुन्छ? किनकि माताको प्रेम। जब दशरथजीले बोलाउन जानुभएको थियो रामचन्द्रजीलाई, उहाँले भन्नुभयो ए खाना खान आऊ। तर माताले कसरी बोलाउनुहुन्छ? बाबु मैले तिमीलाई मनपर्ने खानेकुरा आज पकाइदिएको छु। माताहरूले कति प्रेम गर्नुहुन्छ है आफ्नो बालक, आफ्नो छोरा छोरीहरूलाई। बिहान केही पाकेको छ भने पनि बेलुकासम्म स्कुलबाट आउँछ, मन परेको खानेकुरा उहाँहरूले राखिदिनुहुन्छ। त त्यहाँ माताको प्रेम थियो। माताको प्रेमबाट नै श्री रामचन्द्रजी पग्लिएर आउनुहुन्छ। अतः हामीले यसबाट के बुझ्न सक्छौँ भने जब हामीले भगवानलाई प्रेम गर्छौँ, प्रेमले पुकार्छौँ अनि भगवान आउनुहुन्छ। कौन कहते हैं भगवान आते नहीं, कौन कहते हैं भगवान आते नहीं, तुम मीरा के जैसे बुलाते नहीं, तुम मीरा के जैसे बुलाते नहीं, कौन कहते हैं भगवान खाते नहीं, कौन कहते हैं भगवान आते नहीं, देह सबरी के जैसे खिलाते नहीं। हामी भन्छौँ कि भगवानले पनि खानुहुन्छ र, भगवान पनि आउनुहुन्छ र भन्ने यस्तो जिज्ञासा, यस्तो प्रश्न हजुरहरू कतिजनाकोमा हुन्छ? कसैकोमा पनि हुँदैन। त हामीले जब प्रेमले भगवानलाई पुकार्छौँ, यहाँ माताको वात्सल्य प्रेम थियो जसको कारण श्री रामचन्द्रजी भोजन गर्नको लागि ठुमुक ठुमुक नाच्दै आउनुभयो। आउनु पनि भएन, अझ भनिएको छ ठुमुक ठुमुक प्रभु चलही पराई, ठुमुक ठुमुक प्रभु चलही पराई, ठुमुक ठुमुक नाच्दै आउनुहुन्छ। जब हजुरहरू पनि भगवानलाई प्रेमले बोलाउनुहुन्छ, हजुरहरूको अगाडि आउनुहुन्छ प्रिय भक्तजनहरू। त्यसैले भगवानको प्रेमी बन्नुहोस्, भगवानसँग प्रेम गर्नुहोस्। एकपटक प्रेमले त भन्नुहोस् न, भगवान जय श्री राम,
जय श्री राम।
यति भगवान दयालु हुनुहुन्छ, यति दयालु हुनुहुन्छ, हजुरहरू कहीँ कतै चोट लाग्दाखेरि पनि हजुरहरूले के गर्नुहुन्छ हो कि होइन? त्यो समयमा पनि कहीँ कतै ता भनिहाल्छ कि, ता निक्लिहाल्छ कि भनेर भगवानले पुलुक्क हेर्नुहुन्छ रे। त यस्तो दयालु हुनुहुन्छ, कति बेला मेरो नाम उच्चारण गर्छ अनि गएर मैले उसलाई आलिङ्गन गरौँ, गएर सारा सर्वस्व सुख उसलाई प्रदान गरौँ। यस्तो दयालु भगवान हुनुहुन्छ। र अब बिस्तारै आफ्नो बाल्य लीला गर्दा गर्दै प्रभु श्री रामचन्द्रजी एक समय आफ्नो भाइहरूसहित त्यहाँ क्रीडा गर्दै हुनुहुन्थ्यो, खेल खेल्दै हुनुहुन्थ्यो। त्यही समयमा खेल कस्तो खेल्दै हुनुहुन्थ्यो? फुटबल, जसलाई भकुन्डो पनि भनेर भनिन्छ। खेल्ने क्रममा अब टिम बनाउनु पर्यो, दुई पक्षको टिम। त्यहाँ दुई पक्षको टिम बनाउने क्रममा सल्लाह गरियो, अब को को कहाँ कहाँको टिम बन्ने। तर सबैजना रामचन्द्रजीकै समूहमा बस्न चाहन्थे, कोही पनि रामको विरुद्धमा जान चाहँदैनथे। त्यही समयमा भरतजी कस्तो हुनुहुन्छ? रामजीको भावलाई बुझ्नेवाला हुनुहुन्छ। यहाँ सामान्य मनुष्यको जस्तो लीला गरे पनि उहाँहरूले हामीलाई यही सिकाउँदै हुनुहुन्छ कि एक आपसमा हामीले प्रेम गर्नुपर्दछ। त भरतजीले श्री रामचन्द्रजीको भावलाई बुझेर भन्नुहुन्छ कि प्रभु, म हजुरको विरुद्धमा दोस्रो समूहमा जानेछु। अब त्यहाँ खेल प्रारम्भ हुन्छ र खेल खेल्ने समयमा सर्वप्रथम यताबाट श्री रामचन्द्रजीले फुटबललाई हाल्नुहुन्छ, दोस्रो पक्षमा भरतजीले पुनः त्यो भकुण्डोलाई हाल्नुहुन्छ, तर रामचन्द्रजीले पुनः त्यो भकुण्डोलाई छुनुहुन्न। त त्यहाँ भएका जो समूह रामचन्द्रजीका थिए सबैले त्यहाँ प्रश्न गर्न लाग्छन्, प्रभु श्री रामचन्द्रजी, हजुरले किन यो भकुण्डोलाई फेरि फिर्ता पठाउनु भएन, किन यत्तिकै छोडिदिनु भयो? के हजुरले भरतलाई जिताउने प्रयास गर्नुभएको हो? यताबाट रामचन्द्रजीले भन्नुहुन्छ, अरे लक्ष्मण, जसले भरत भनेको सन्त स्वरूप हो, जसले सन्त गुरुको चरणलाई छोडेर म कहाँमा आउँछ उसलाई म अपनाउने छैन, उसलाई मैले स्वीकार्ने छैन। त्यसैले यदि मेरो बन्नु छ भने पहिले सन्तको बन्नुपर्दछ। प्रिय भक्तजनहरू, म यो घटनालाई अझ स्पष्ट पारेर बुझाउन चाहन्छु। जब श्री रामचन्द्रजी वनवास जानुभएको थियो, वनवास जाने क्रममा तमसा तीरमा, तमसा नदीमा सारा अयोध्यावासी श्री रामचन्द्रजीसँग साथसाथै गएका थिए। त्यही समयमा त्यहाँ रामचन्द्रजीले रातको अवस्थामा सबैजनालाई छोडेर जानुभएको थियो। अब सारा सबै जति पनि आएका छन् सुतिरहेका छन्, हामीले हाम्रो रथलाई अगाडि बढाऔँ भनेर सुमन्त्रजीलाई भन्नुहुन्छ र उहाँ छोडेर सबैलाई छोडेर अगाडि जानुहुन्छ। यसको मतलब यो हो कि जो जाग्दैनन् उनलाई भगवान प्राप्त हुँदैन, जो सुतिरहन्छन् उनलाई भगवान प्राप्त हुँदैन। तर त्यही समयमा जब भरतजी पुनः तमसा तीरबाट जानुहुन्छ, सर्वप्रथम उहाँले सारा अयोध्यावासीलाई त्यो तमसा तीर नदी पार गराएर अनि मात्र उहाँ अगाडि बढ्नुहुन्छ। यसको मतलब यो हो कि भगवानले पनि हामी जब सुतिरहेका हुन्छौँ त्यो समयमा हामीलाई छोड्न सक्नुहुन्छ प्रिय भक्तजनहरू। तर सन्तले के गर्नुहुन्छ? सुतिरहेकोलाई उठाउने काम गर्नुहुन्छ। सन्तले भगवन्तसँग मिलाइदिनुहुन्छ। त्यसैले सन्त यस जगतमा अत्यन्त पूजनीय हुनुहुन्छ, अत्यन्त वन्दनीय हुनुहुन्छ। अब यसै क्रममा प्रभु श्री रामचन्द्रजी विद्या प्राप्त गर्नको लागि गुरुकुलमा जानुहुन्छ, जसको श्वास श्वासबाट वेद श्रुतिहरू निस्किन्छन्। यस्तो श्री रामचन्द्रजी गुरुकुलमा अध्ययन गर्नको लागि जानुहुन्छ। किन? किनकि गुरु बिना प्राप्त गरेको ज्ञानले अहङ्कार अभिमान मात्र आउँदछ प्रिय भक्तजनहरू। त्यसैले गुरुबाट हामीले ज्ञान प्राप्त गर्नुपर्दछ, जसको शिक्षा दिनको लागि श्री रामचन्द्रजी गुरुकुलमा जानुहुन्छ र संस्कार सिक्नुहुन्छ। गुरु गृह गई पढ़न रघुराई, गुरु गृह गई पढ़न रघुराई, अल्पकाल सब विद्या आई, अल्पकाल सब आई। गुरु गृह गई पढ़न रघुराई, गुरु गृह गई पढ़न रघुराई, अल्पकाल सब विद्या आई, अल्पकाल सब विद्या आई। प्रिय भक्तजनहरू, कथा त ध्यानपूर्वक सुनिरहनु भएको छ नि, निन्द्रा त लागेको छैन नि? त यहाँ श्री रामचन्द्रजी गुरुकुलमा जानुहुन्छ। यो चौपाई विद्यार्थीहरूको लागि स्मरण शक्ति बढाउनको लागि अत्यन्त लाभदायी छ। प्रिय भक्तजनहरू, श्री रामचरित्र मानसमा रहेको हरेक चौपाईलाई हामीले प्रयोग गरेर थुप्रै फाइदाहरू पाउन सक्छौँ। जस्तै हजुरलाई केही कुरा प्राप्त गर्नु छ भने नवरात्रि भनिन्छ, 9 दिनसम्म श्री रामचरित्र मानसको नवपरायण पाठ हजुरले सम्पुट लगाएर हजुरको जे इच्छा छ त्यो इच्छा अनुसार सम्पुट लगाएर पाठ गर्नाले हजुरलाई 9 दिनमा त्यो फल प्राप्त हुन्छ भनेर भनिएको छ। जस्तै हजुरको सङ्कट हरण गर्नको लागि मङ्गल भवन अमङ्गल हारी द्रवहुसु दशरथ अजिर बिहारीको सम्पुट लगाउन सक्नुहुन्छ। त्यस्तै प्रकारले घरमा यदि हजुरहरूले विद्यार्थीहरूको स्मरण शक्ति बढाउन चाहनुहुन्छ, पढाइमा उन्नति प्रगति गराउन चाहनुहुन्छ भने गुरुगृह पढ्न गए रघुराई अल्पकाल विद्या सब आई, अल्पकाल विद्या सब आई, यो चौपाईको सम्पुट हजुरहरूले लगाउन सक्नुहुन्छ। हजुरहरूले यदि मनलाई निर्मल गर्नु छ, मनमा अनेकौं प्रकारको विचारहरू आइरहेको छ, मन अशान्त भइरहेको छ भने मनलाई निर्मल बनाउनको लागि हजुरले जनक सुता जग जननी जानकी अतिशय प्रिय करुणा निधान की ताके जुग पद कमल मनावो जासु कृपा निर्मल मति पावो, हजुरहरूले यो सम्पुट लगाउन सक्नुहुन्छ। हजुरहरूले तुरन्तै यो फल हजुरहरूले केही समयमा यो सम्पुट लगाएर हजुरहरूले यदि यसको मन्त्र जप गर्नुभयो भने हजुरहरूले फल प्राप्त गरेको अनुभव गर्न सक्नुहुन्छ। प्रिय भक्तजनहरू, त्यस्तै प्रकारले हनुमानजीसँग प्रार्थना गर्न सङ्कट दूर गर्नको लागि पवन तनय बल पवन समाना बुद्धि विवेक विज्ञान निधाना कवन सो काज कठिन जग माही जो नै होत तात तुम पाई, यो चौपाईलाई हजुरहरूले मन्त्रको स्वरूपमा उच्चारण गर्न सक्नुहुन्छ। आउनुहोस्, एकपटक हजुरहरूलाई स्मरण होस्, यसको लागि हामीले यो सम्पुटलाई गायन गरौँ। कवन सो काज कठिन जग माही, कवन सो काज कठिन जग माही, जो नहीं होत तात तुम पाई, जो नहीं होत तात तुम पाई। त्यस्तै प्रकारले नवरात्रिमा देवीको कृपा प्राप्त गर्नको लागि हजुरहरूले यो चौपाईलाई हजुरहरूले जाप गर्न सक्नुहुन्छ। देवी पूजी पद कमल तुम्हारे, सुर नर मुनि सब होई सुखारे। देवी पूजी पद कमल तुम्हारे, सुर नर मुनि सब होई सुखारे। देवी पूजी पद कमल तुम्हारे, सुर नर मुनि सब होई सुखारे। देवी पूजी पद कमल तुम्हारे, सुर नर मुनि सब होई सुखारे। त्यस्तै प्रकारले घरमा धन प्राप्ति गर्नको लागि, लक्ष्मी प्राप्ति गर्नको लागि हजुरहरूले यो सम्पुटलाई, यो चौपाईलाई गायन गर्न सक्नुहुन्छ, जसको सम्पुट रहेको छ। सम्पत्ति सब रघुपति के आई, जो बिनु जतन चलै सब जाए।
चौपाईको सम्पुट लगाएर हजुरहरूले आफ्नो जीवनमा ऐश्वर्य, सुख, समृद्धि, सन्तुष्टि, विद्या, धन प्राप्त गर्न सक्नुहुन्छ। मैले अहिले यहाँ समयको अभावले गरेर केही त हजुरहरूलाई बताएँ। अब बाँकी 4 दिन शेष रहेको छ। म हजुरहरूलाई जति सक्दो श्री रामचरित्र मानसबाट हजुरहरूले कसरी लाभ प्राप्त गर्न सक्नुहुन्छ यो विषयलाई बताउने प्रयास गर्नेछु। आउनुहोस्, अब श्री रामचन्द्रजीले के गर्नुहुन्छ त? गुरुकुलमा गएर संस्कार सिक्नुहुन्छ। जब हामी गुरु चरणमा जान्छौँ तब हामीलाई संस्कार प्राप्त हुन्छ। प्रिय भक्तजनहरू, आजको अवस्था यस्तो बनिरहेको छ कि हामीलाई घरमा आमा बुबाले भनेको कुरा सुन्न मन लाग्दैन। घरमा केही आमा बुबाहरूले भनिदिनुपर्छ, हामीलाई धेरै रिस उठ्छ। यस्तो अवस्थामा यदि हामीले सन्तको सानिध्यमा लग्यौँ भने, गुरुको सानिध्यमा लग्यौँ भने हाम्रो कल्याण हुन्छ। आज हजुरहरूले यहाँ मञ्चमा देख्न सक्नुहुन्छ, यहाँ मञ्चमा भएको त केवल थोरै मात्रै हजुरहरूले देखिरहनु भएको छ। पुरै विश्वमा नै आञ्जनेय युवा क्लब नामबाट थुप्रै युवाहरू जोडिनु भएको छ यहाँ, जसको माध्यमबाट आफ्नो जीवन कल्याण गर्नुभएको छ। अब श्री रामचन्द्रजी यहाँ संस्कार सिक्नुहुन्छ। संस्कार सिकेर सर्वप्रथम उहाँ प्रातःकालमा उठ्ने बानी बनाउनुहुन्छ। प्रातःकाल उठ के रघुनाथा, प्रातःकाल उठ के रघुनाथा, मातु पिता गुरु नावै माता, मातु पिता गुरु नावै माता। माता पितालाई प्रातःकालमा उठेर नमन गर्नुपर्दछ, धरती मातालाई नमन गर्नुपर्दछ। प्रातः उठ्ने बित्तिकै सर्वप्रथम आफ्नो हत्केलालाई दर्शन गर्नुपर्दछ, किनकि आफ्नो हत्केलामा सरस्वती लक्ष्मी विराजमान हुनुहुन्छ। र प्रातःकालमा उठेपछि बिस्तारै दुई हातलाई हजुरहरूले मोलेर आफ्नो नेत्रमा र बिस्तारै शरीरमा लगाउँदै अनि पुनः धरती मातालाई क्षमा माग्दै कि मैले हजुरमाथि आफ्नो पाउ राख्दैछु भनेर हजुरले नमन गर्ने। यस्तो संस्कार कहाँबाट त आउँछ हजुर प्रिय भक्तजनहरू, भन्नुहोस् त? यो संस्कार हामीलाई गुरु चरणबाट, सन्त चरणबाट प्राप्त हुन्छ। भन्नुहुन्छ कि प्रातःकालमा यति हाम्रो लाभकारी समय हुन्छ, प्रातःकालमा गरेको हरेक कार्य शुभ हुन्छ, किनकि प्रातःकालबाट नै हाम्रो दिनको निर्धारित हुन्छ। प्रातःकालमा हामीले जे कुरा सर्वप्रथम गर्छौँ त्यही कुरा नै दिनभर चलिरहेको हुन्छ। आज थुप्रै हामीमा मानसिक रोगहरू, अन्य अन्य प्रकारका यस्ता रोगहरू हामीलाई लागिरहेका छन्। यसको कारण के हो त भन्दाखेरि भनिएको छ नि, दिन उजेली सुती बिताई, रात उजेली बिस्कुन सुताई। रातभरि हामी पब्जी, टिकटक र फेसबुकमा नै बिताउँछौँ। सुत्ने समयमा सुत्दैनौँ र उठ्ने समयमा फेरि के गर्छौँ, 10-11 बजेसम्म सुत्छौँ। जसको शिक्षा दिनको लागि प्रातःकालमा उठ्नु। प्रातःकालमा हाम्रो मस्तिष्क स्पोन्जको जस्तै काम गरिरहेको हुन्छ। प्रिय भक्तजनहरू, यस बेलामा पढेको विद्यार्थीहरूले यस बेलामा अध्ययन गर्दाखेरि हामीलाई धेरै छिटो याद हुन्छ। भनिन्छ कि यो समयमा हाम्रो ब्रेनको वेभ, बेटा र थेटा वेभहरू चलिरहेका हुन्छन्, जसको कारणले हामीलाई धेरै कन्सन्ट्रेसन पावर पनि बढ्छ, स्मरण शक्ति पनि बढ्छ। र प्रातःकालमा उठेर सर्वप्रथम हामीले यहाँ प्रातः वन्दना गर्नुपर्छ। प्रातः स्मरामि रघुनाथ मुखारविन्दं मन्दस्मितं मधुरभासि विशालभालं कर्णावलम्बे चलकुण्डल सोभिगण्यं कर्णान्तदीर्घनयनं मैले आफ्नो तप गर्न सकेको छैन, आफ्नो जप गर्न सकेको छैन। यो मारीच र सुबाहु के हो थाहा छ प्रिय भक्तजनहरू? यो मारीच र सुबाहु भनेको हाम्रो मनभित्र रहेको शत्रु हो। त्यसैले यसलाई मार्न केवल भगवानले मात्रै सक्नुहुन्छ, यसलाई हटाउन केवल भगवानले मात्रै सक्नुहुन्छ भन्ने सोचेर विश्वामित्रजी अब अयोध्यामा दशरथजीकोमा जानुहुन्छ। गादी तनय चिन्ता व्यापी, गादी तनय मन चिन्ता व्यापी, हरि बिनु मनहीन निशिचर पापी, हरि बिनु मनहीन निशिचर पापी। यसरी अब हरि बिना यो राक्षसहरू मर्न सक्दैनन् भन्ने ठानेर अयोध्यामा विश्वामित्रजी जानुहुन्छ। विश्वामित्रजी अत्यन्त सिद्ध प्राप्त गरेको ऋषि हुनुहुन्थ्यो। उहाँले यदि चाह।